यसरी नै कालेबुङमा पनि मणि ट्रष्ट र गणेश उच्च विद्यालयको संयुक्त पहलमा विश्व पर्यावरण दिवस पालन गरियो।
एक्टिभिटिजहरू हुनु जरुरी छ नानीलाई प्र्याक्टिकली एउटा एक्सपिरियन्स गराउनु लागि। र त्यो हुन त स्कुल्सहरूबाट त्यस्तो एप्रोच अहिलेसम्म आएको। टोइलेट्स हामीले डल्लै रिपेयर मेन्टेनेन्स कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनसँग मिलेर हामीले गऱ्यौँ। असक्षम आमा बाबुको नानीहरू यहाँ त्यस्तो छ भनेदेखि लिएर पनि त्यसको लागि हामी तपाईँलाई निवेदन गर्छौँ। हामी
मजाको कार्यक्रम थाल्नु भएको छ र उहाँहरूको यो कार्यक्रमलाई एकदमै शुभकामना दिन्छु। अझै बढेर
सक्नुहुन्छ। अनि ट्रस्टको यो
पर्यावरण दिवसको दिन मणि ट्रस्टले हाम्रो यो गणेश हाई स्कुलमा जुन एउटा इनिसिएटिभ लिएर आएर यहाँ मलबेरीको वृक्षरोपण गर्नुभयो, यो हामी त उत्सुक थियौँ, हामीले यहाँ बार बार गर्थ्यौँ र उहाँहरूले पनि हामीसित आएर यहाँ हाम्रो ठाउँमा यसरी जुन यो प्लान्टेसन जुन हुँदैछ यसमा चाहिँ दुई किसिमको फाइदा भयो नि, खालि हरियो पौधा मात्रै बढाउने होइन, तर यसले भविष्यमा गएर आउँदो पिँढीको लागि केही लाभ पनि दिने र यहाँ किम्बुको किरा पाल्ने प्रोभिजन पनि हुने यस्तो खालको कार्यक्रम गरिदिनु भयो। उहाँहरूसँग हामी हार्दिक आभारी छौँ। उहाँहरूले जुन इनिसिएटिभ लिएर हामीहरूलाई यहाँ आएर यो कार्यक्रम गर्न सघाउनु भयो र हामीले यो कार्यक्रम गर्न सक्यौँ। आजको यो कार्यक्रममा हामी सबै यहाँ उपस्थितहरूलाई धन्यवाद पनि दिन्छौँ र हामीले प्रत्येक दिन नै यो पर्यावरण सम्बन्धी नानीहरूलाई ज्ञान पनि दिइरहेका छौँ र हाम्रो ज्ञान चाहिँ त्यो हो कि हामी चाहिँ खालि प्र्याक्टिकल गर्नेमा जान्छौँ, थ्योरिटिकल त बेसी नै भइहाल्यो र प्र्याक्टिकल पनि हामी एप्लिकेबल गर्न सकौँ। प्रत्येकले यसलाई हामीले एउटा सन्देश लिएर हरेकले पनि जसले पनि सुन्छ बुझ्छ यो विषयमा प्र्याक्टिकल काम गर्न थालौँ। अब हामीले पर्यावरणलाई बचाउँ। यदि हामीले बचायौँ र यो दिनलाई विश्व पर्यावरण दिवसलाई राम्रोसँग मान्यौँ न, यसलाई हामीले हल्का लियौँ भनेदेखि भोलिको दिन हामी आफै चपेटमा पर्छौँ। हाम्रो विशेष भन्नु यही हो र हामी गणेश हाई स्कुलबाट पनि यस वर्ष पनि हामीले विश्व पर्यावरण दिवस मनायौँ। मणि ट्रस्टको सहयोगमा, उहाँहरूको तत्वावधानमा दुईजनाको कम्बिनेसनमा जुन हामीले कार्यक्रम गऱ्यौँ, यसको लागि म सबैजनासँग आभारी पनि छु र यो कार्यक्रमको लागि जसले यसमा सहभागिता पनि जनाउनु भयो उहाँहरूको लागि धन्यवाद पनि म ज्ञापन गर्छु।
एजुकेसन सपोर्ट फर डिजर्भिङ भनेर हामीले
यसमा चाहिँ तपाईँहरूको आफ्नै नामको ट्याग लाउनुहोस्, आफ्नो नामको ट्याग लाउनुहोस्, तब मात्रै यो सुरक्षित भएर भोलिसम्म।
घाम खाँदाखेरि गर्मीको फिल गर्छु त, त्यो सम्झेर म यो मेरो दुई चार शब्दलाई यहीँ अन्त गर्छु। धन्यवाद।
ट्रस्टको जुन चाहिँ let's save environment भन्ने मिसन छ, त्यो अन्तर्गत महिनाव्यापी तपाईँको यो पर्यावरणबारे सचेतना कार्यक्रम अनि समाजहरू कम्युनिटिजलाई लिएर एउटा माने यो जुन चाहिँ वृक्षारोपण कार्यक्रम, माने यसलाई चाहिँ हामीले मन्थ लङ यो तपाईँको इन्भाइरोमेन्ट अवेरनेस अनि कम्युनिटी बेस्ड प्लान्टेसन प्रोग्राम भनेर यो प्रोग्रामको नाम हामीले दिएको छौँ। र यो कार्यक्रम अन्तर्गत हामीले 2016देखि नै यसरी गाउँ गाउँमा गएर केवल कालिम्पोङ मात्रै होइन, 2016मा हामीले कालिम्पोङ अनि दार्जिलिङ जिल्ला गएर लगभग 12,000वटा रुख हामीले रोपेको थियौँ विभिन्न माने पञ्चायतहरूतिर गएर है, ब्लक्सहरूतिर गएर। र यसरी नै 17मा हामीले कतिवटा कारणवश हामीले केवल किनभने जुन महिनामा यहाँनिर जुन चाहिँ यो विश्व पर्यावरण दिवसकै उपलक्ष्य 5 जुनलाई लिएर हामीले कार्यक्रम सुरु मात्रै गरेको थियौँ, तर कति कारणवश यहाँ अब आन्दोलनले गर्दाखेरि हामीले 2017मा 2000 रुख मात्रै रोप्न सक्यौँ। र 18मा चाहिँ हामीले लगभग कालिम्पोङ र दार्जिलिङ जिल्ला मात्रै होइन, तर 3वटा नयाँ जिल्ला जस्तो तपाईँको अलिपुरद्वार, जलपाइगुडी अनि कुचबिहार अनि सँगसँगै सिक्किमको साउथ जिल्ला, साउथ डिस्ट्रिक्ट जुन चाहिँ छ नाम्चीमा हामीले यसरी कार्यक्रम लगभग 15,000 रुख हामीले रोपेको थियौँ होला यो लास्ट इयर। र यसपालि चाहिँ ट्रस्टले केवल यो 5वटा जिल्ला उत्तर बङ्गालको जस्तो दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी, अलिपुरद्वार अनि कुचबिहार अनि सिक्किमको 4वटा जिल्लालाई हामीले कभर गर्ने एउटा हाम्रो बोर्डले निर्णय गरेको छ। अनि यो वर्ष ट्रस्टले 20,000 रुख रोप्ने हामीले निर्णय लिएको छौँ। र यसरी नै आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा हामीले यो बम्बस्ती स्थित गणेश यो जुन चाहिँ तपाईँको सेकेन्ड्री हाई स्कुल छ, यहाँबाट हामीले आज यो जुन चाहिँ वृक्षारोपण अनि प्लस यो सचेतना कार्यक्रम सुरु गरेको छौँ। र यो जुन चाहिँ ट्रस्टले विगत 5 वर्षदेखि जुन चाहिँ कामहरू हामीले गर्दै आइरहेको छौँ र यो 5 वर्ष, यो आउँदो 5 वर्ष 19देखि 2024सम्म चाहिँ हामीले नानीहरूलाई विशेष लिएर हामीले काम गर्ने सोच राखेको छौँ। यङ जेनेरेसन्सहरूसँग यो कार्यक्रमहरू गर्ने सोच रहेको छौँ। कारण किनभनेदेखि लिएर हामीले समाजमा कुनै पनि क्षेत्रमा होस्, चाहे त्यो शैक्षिक, सामाजिक, यो पर्यावरण होस् है, आर्थिक भयो, अनि सँगसँगै यो कतिवटा लाइभलीहुड प्रोग्राम्सहरू नि हामीले यङ जेनेरेसनलाई नै अवेर गर्नुपर्ने हुन्छ। र त्यसले गर्दा चाहिँ अब यसपालि चाहिँ हामीले विशेष गरिकन स्कुल्सहरूलाई लिएर नै हामीले कलेजेसहरूलाई लिएर हामीले काम गर्ने निर्णय लिएका छौँ। र आज पनि यहाँ जुन चाहिँ गणेश यो सिनियर सेकेन्ड्री जुन चाहिँ हाई स्कुल छ, यहाँनिर लगभग आज हामीले 500 बिरुवा चाहिँ हामीले रोपेको छौँ आज हामीले यहाँनिर।